अब उडाउन
अब चाहिँ कति नै
धेरै मान्छेहरूको भिडमा यिनलाई नै रोजे। अहिले चाहिँ पानी परेर पनि रोकिसक्यो। अनि अब चाहिँ हामी चटपटे खान जान लागेको, प्रीतिलाई पनि जाउँ भनेको नजाने कि, अनि त्यही भएर अब चाहिँ हामी हुप्राचौरमा जान लागेको चटपटे खानलाई। मलाई फेरि जाँतेको चटपटे मन पर्दैन भन्नाले पनि, जाँतेको भन्दा नि मलाई साँच्चै भन्नु घरको न बाहिरको कतैको चटपटे मनै पर्दैन मलाई। त्यही एउटा हुप्राचौरको आन्टीले बनाउनु भएको चटपटे मिठो लाग्छ। त्यहाँ चाहिँ कस्तो झापाको जस्तै छ कि, गिलो गिलो चटपटे कस्तो मिठो छ कि त्यहाँको चाहिँ। बिनाजलाई पनि त्यहाँ मन पऱ्यो कि तिम्रो ज्वाइँ मेरो बिनाजलाई पनि मन पऱ्यो। अनि अब चाहिँ दिदी बहिनी हिँडिरहेका छौँ हामी चाहिँ चटपटे खानको लागि।
मलाई खोकी लागिरहेछ।
यस्तो खोकी लागेको त्यही पनि हिँडेका।
यो चटपटे भनेको चाहिँ मन पर्दैन।
यो कसको लुगा?
मलाई हाँसिरहेको राम्रो देखिन्छ अरे हो।
यो कसको लुगा?
तेरो। म कहिले आउँदा लुगा लिएर आउँदैन, किनभने लुगा ल्याउनु बेकार हो कि, सुरुवाल सब फिट भइहाल्छ नि। के झोला झन्डा 10वटा गर्नु।
फेरि त्यस्तो तैँले लाउने जस्तो लुगा छ मसँग।
ए लाउनु सुरुवाल छैन, तर त्यो पनि एउटा टी सर्ट र अब सुरुवाल जे भयो त्यो पनि।
ए बिहे गर्नुभन्दा पहिले चाहिँ लाउँथेँ छोटो छोटो लुगा, बिहे गरिसकेपछि चाहिँ लाउँदिनँ क्या छोटो छोटो लुगा।
त्योभन्दा अगाडि पनि कस्तो खास छोटो लाउँदैन थिएँ।
ए सरी ल, अलिअलि भए पनि लाउँछौ नि तिम्रो छोटो लुगा मसँग अझै पनि छ।
मतलब मैले भनेको चाहिँ खासै लाउँदैन थिएँ, मसँग भएको भनेको एउटा दुइटा वान पिस थियो, अनि त्यो दुइटै दुइटा वान पिस लाउँदैन मैले।
यसको वान पिस चाहिँ छ मसँग, तर काम नलाग्ने बनाएर छोडेको छोड्न चाहिँ।
लाउनु पऱ्यो नि काम बनाउनु।
हँ?
लाउनु पऱ्यो नि,
उता चेन उता यस्तोमा उज्रेखा नि, सिलाउनै मिल्दैन त्यो।
सिलाउनु पर्छ, मिलाउनु पर्छ।
बरु मम्मीको चाहिँ घाँगर काम लाग्छ। बरु मम्मीको तपाईँहरूलाई म देखाउँछु एक दिन भ्लगमै हेर्नु होला। मेरो मम्मीको घाँगर छ अहिले पनि, घाँगरै भन्छ होइन, घाँगर भन्दा वान पिस जस्तो छ कि त्यो अर्कै खालको छ कि, त्यो चाहिँ बरु मलाई ठिक्क हुन्छ। मेरो मम्मी पनि पहिला छोटो छोटो लुगा लाउनुहुन्थ्यो। मेरो मम्मी अहिले हो मोटाउनु भयो, हामी पहिला जवानीमा हामी जस्तो उमेरमा त मेरो मम्मी पनि पातली नै हुनुहुन्थ्यो। पर्दैन। अनि हेर्नु सक्नुहुन्छ यो हजुर रोडै रोड हिँड्दा हामी चाहिँ एकछिन पानी पर्ला जस्तै भयो, सिमसिम सिम पऱ्यो, सिमसिम पऱ्यो नि, ठुलो परेन नि त, सिमसिम पऱ्यो।
परेको कि
अनि हुरी बतास चाहिँ डेन्जर आयो। अनि त्यही भएर मैले आरतीलाई चाहिँ भित्रै राखेको थिएँ हुरी बतास आउँदाखेरि चाहिँ, अब उडाउन थाल्यो।
अब चाहिँ कति नै मोटीले
अनि त्यहाँपछि ठ्याक्क भिनाजुले पनि कल गर्नुभयो। अनि त्यसपछि के अरे, अनि मैले भिनाजुले कल गर्नु, सरबन भिनाजुले कल गर्नुभयो। अनि त्यसपछि ठ्याक्क अनि हावाहुरी चलेखा भित्र बस है आइस अरे। अनि त्यसपछि म भित्र बसिसकेँ, तपाईँ के अरे होइन म बाहिर छु एकछिन, तपाईँको बुढीलाई चाहिँ मैले भित्र राखिसकेँ, थुनिदिइसकेँ होइन, हो राम्रो काम गरे हो, फेरि उडाउला दिदी बहिनीलाई उडायो भने भन्नु भएको थियो भिनाजुले चाहिँ। अनि अहिले चाहिँ हामी चटपटे खाने ठाउँमा पनि आइसक्यो। चटपटे खाने ठाउँ चाहिँ यहाँनिरै हो। अनि त्यसपछि हुप्राचौर चाहिँ त्यहाँनिर छ। अनि उनी चाहिँ लास्टै भाग्यमानी हुन्, लास्टै भाग्यमानी हुन् होइन। किन भन्नुहुन्छ भनेदेखि अघि यहाँबाट ट्र्याक्टर गयो होइन, अनि ट्र्याक्टर जाँदाखेरि पनि ढुङ्गाले यिनलाई नै लाग्यो है, मजाले लाग्यो ढाडमा। अनि त्यसपछि यहाँ बस्दा बस्दा भर्खरै कागहरू चराहरूले नि यिनलाई नै हग्यो।
कुरा बस्ने
अब भन्नु को भाग्यमानी?
अनि म
यत्रो धेरै मान्छेहरूको भिडमा यिनलाई नै रोजे, ट्र्याक्टरले पनि ढुङ्गा हान्न यिनलाई नै रोजे, चराहरूले हग्न नि यिनलाई नै रोजे। लास्टै भाग्यमानी छिन् यिनी चाहिँ। अनि हामी चाहिँ अघि नै आएको आउन चाहिँ, तर हाम्रो त्यहाँ के अरे पालो अहिलेसम्म आएको छैन, लास्टै भिड छ, त्यही भएर हो। चटपटे पनि बन्यो। मिठो।
मिठो खाना पनि क्या त। अलिकति अलिकति गर्नुपर्ने क्या है।
अब चाहिँ खाइसकेपछि भेट्छ। हामी चटपटे खाएर पनि घर फर्किँदैछौँ। सक्यो हाम्रो चटपटे। चटपटे होइन, हामी 50 रुपियाँ सक्यो भनिन्छ। हाई
माया गाह्रो भयो परानी भन्नलाई जान्छु म त लाहुरे बन्नलाई।
डुल्दै बस्यो। अनि यस्तो जुल्ले ल्याउने भन्नु जान्छु रे यो चाहिँ। अब चाहिँ हामी हजुरहरूसँग घरै पुगेपछि भेट्छौँ।
म बनिसकेन लाउरे लाउरे
हस्, लाउरिनी बन्यौ नि, बिहानी नगरिकन लाउरिनी बन्यौ तिमी, बुढाको नाम पायो तिमीले आदि भन ल। ल अब चाहिँ घरै पुगेपछि भेट्छौँ।
मैले बुढाको नाम
ल अनि साथीहरू आज चाहिँ नेक्स्ट डे। अनि त्यसपछि हामी चाहिँ घाममा बसेर कपाल बाट्न लागेको। अनि आज चाहिँबाट चाहिँ म उल्टो आजबाट चाहिँ म स्कुल जानुपर्ने हुन्छ 4 दिन छुट्टीपछि।
उल्टो सोल्टो
अनि म अब स्कुल जान लागिरहेको छु। अनि यो आएको बेला चाहिँ कपाल बाटिदिन लगाएको मैले चाहिँ। अनि अहिले मेरो कपाल नबाटेको चाहिँ 1 वर्षभन्दा बढी नै भइसक्यो होला कि भइसक्यो। यसले पहिले सानोमा चाहिँ यसरी कपाल बाटेर मलाई पठाउँथे होइन, पहिले सानोमा मम्मीले बाँडिदिनुहुन्थ्यो है, अनि त्यहाँपछि फेरि तैँले बाँडिदिस्, अनि अहिले म आफै बाँड्न थालिरहेको छु होइन। फेरि मम्मीले बाँडिदिनु भयो, अनि फेरि मैले आफै बाँड्न थालिरहेको छु। म चाहिँ भर्खर भर्खरै सिकिरहेको क्या, कपाल बाँड्नलाई धेरै भएको होइन। मैले चाहिँ त्यही 1-2 महिना चाहिँ भयो मैले आफै कपाल बाँड्न सिकिरहेको, न त मम्मीले बाँडिदिनुहुन्थ्यो मलाई चाहिँ। तर आफूले बाँडेको त्यति चित्त बुझ्दैन मलाई चाहिँ, त्यही पनि अब म आफै बाँडेर स्कुल जान्छु। अनि मैले अहिले चाहिँ नवरत्न तेललाई बाई बाई गरेर फेरि तोरीको तेल युज गर्न थालेको छु। तर तोरीको तेलले मेरो जुम्रा धेरै नै पर्छ। अब फेरि हेरौँ, अब फेरि एक दुई होइन एक महिना जति हेर्छु म, फेरि जुम्रा पर्न थाल्यो भने फेरि तोरीको तेल के अरे नवरत्न तेललाई नै आऊ साथी, तिमी र म साथी हो भन्छु। अनि अब चाहिँ के अरे यो कपाल बाँडिदिन्छु, म चाहिँ नङ काट्छु। मेरो नङ चाहिँ एकदम लामो लामो भइसक्यो, न त मलाई गेटबाट छिराउँदैन। अनि ल अब चाहिँ म एकछिनपछि नै भेट्छु हस्। ल अनि अहिले चाहिँ मेरो कपाल बाटेर पनि भ्याइयो। कपाल चाहिँ हल्का लुज भए तर पनि केही छैन, मलाई राम्रो लाग्यो। मलाई यस्तै कपाल मनपर्छ कि मन चाहिँ होइन, यस्तो माथिबाट बाटेको छैन न कपाल चाहिँ यस्तै माथिबाट बाटेकै मलाई मनपर्ने हो, तर मलाई आउँदैन कि यस्तो माथिबाट बाट्नलाई चाहिँ।
यो चोकेर खाएको सुत्दैछ।
अनि त्यो चाहिँ यसलाई चाहिँ ज्वरोहरू आउला जस्तो हुनको लागि के अरे बोल्दा अलिकति आइ भन्छ, खोकीहरू लागेर नाकहरू बन्द भएको छ यसको चाहिँ। अनि मम्मी चाहिँ यता हुनुहुन्छ। अनि मैले चाहिँ पाइट चाहिँ लगाएको छुइनँ। ए मम्मी हेलो भन्नु त,
हेलो।
मम्मीले हेलो भन्दा भन्दै मैले यसरी घुमाइदिइहालेँ क्या, त्यही भएर। अनि त्यहाँदेखि पाइट चाहिँ लगाएको छैन मैले, त्यही सर्ट मात्रै लगाइरहेको। अनि त्यहाँदेखि चाहिँ अनि टाई चाहिँ मैले हराएको कति भयो, भइसक्यो एक महिना चाहिँ हुन लाग्यो होला मैले टाई हराएको चाहिँ। अनि त्यहाँदेखि भेटिन्छ होला घरतिरै होला भनेर मैले चाहिँ वास्ते नगरिकन बसिरहेको थिएँ है, तर मेरो टाई भेटेन। अनि मैले टाई किन्न त किनेँ कि है, अनि तर मलाई अर्को टाई मनै कहाँ पुग्यो मेरो त्यो किनेको टाई पनि।
यो त नबढ्ने हो कि क्या हो?
अनि मैले किन्न त किनेँ कि, तर मलाई मनै परेको छैन त्यो टाई चाहिँ। मलाई मेरो पुरानै टाई मन पर्थ्यो, कस्तो नरम थियो, यस्तो गर्दाखेरि पनि कस्तो नरम थियो।
त्यो नानीलाई भन है, त्यो के हालिदिन्छु भनेर बढे।
अनि टाई हाल्ने ठाउँ पनि थियो, अहिले त खै केही छैन टाई पनि, कस्तो त्यो के भन्छ अरे त्यो, खै मेरो टाई, ला मेरो नयाँ टाई पनि हरायो कि क्या हो।
हठात पुगिसक्यो टाउको।
625को 625 भनेको।
एकचोटि पनि लाएको छैन मैले त्यो टाई, त्यो लाउनै मन नलागेर। आमा मेरो टाई नै हरायो त फेरि। म टाई खोज्छु अनि भेट्छु हस्। अन्त चाहिँ मैले टाई भेट्टाएँ, मेरो टाई माथि मम्मी सुत्नु भएको थियो। अनि मैले चाहिँ यो टाई होइन लाउनै मन लागेन कि, कस्तो हुन्छ नि साह्रो कस्तो कस्तो थियो। अनि त्यही भएर मैले चाहिँ अनि टाई बनायो भने पनि भक्क यत्रो हुन्थ्यो यत्रो यहाँनिर। त्यसपछि मेरो टाई कस्तो राम्रो थियो, एकचोटि बनाउनु बित्तिकै कस्तो मजाले भन्थ्यो, यो त 10-12 चोटि बनायो भने। अनि मैले यो कामराङ पारेर डस्ना मुनि राखेको थिएँ कि यो अलिक नरम हुन्छ है भनेर चामलाङ चुम्लुङ पारेर डस्ना मुनि राखेँ, नरम चाहिँ भएन, बरु चामलाङ चुम्लुङ भयो टाई झनै। छ्या मलाई राम्रो लागेन टाई, भ्यात्त परेको छ। मेरो टाई कति राम्रो थियो, म हराएको टाई भेट्यो भने म त यो टाई लाउँदा पनि लाउँथिनँ होला हौ, त्यस्तो भएको छ। ल अनि अब चाहिँ म टाईहरू लाउँछु, प्यान्टहरू लाउँछु, अनि पछि भेट्छु हस्। ल अनि अहिले चाहिँ मैले प्यान्टहरू लाएर पनि रेडी भइसकेँ। अनि मैले अहिले चाहिँ याद आयो कि मलाई किन अर्कै अर्कै देखा भनेर भन्ने सोचिरहेको थिएँ होइन। अनि त्यहाँदेखि मैले त आज ब्रस गर्नु पनि बिर्सेछु, मुख धुन पनि बिर्सेछु। अब म चाहिँ ब्रस गर्नुपर्ने हुन्छ, मुख धुनुपर्ने हुन्छ। अनि ओहो कसलाई हेरेर बसेँ कि है, आज चाहिँ म स्वेटर नलाइकन जाउँ भनेको, झन् आज चाहिँ घाम नलागेको जस्तो पो भयो त। म त लाग्नु त अलिअलि घाम लागिरहेको तर जाडो हुन्छ क्या आज, झन् स्वेटर नलाइकन जानु पऱ्यो भनेर सोचिरहेको छु म चाहिँ। अब मैले अब फेरि जाडो भयो भने स्वेटर लाएर गयो भने मेरो साथीहरूलाई पनि मैले स्वेटर नलाइकन आऊ है तिमीहरू पनि भनेर भनिहालेँ, के हाल्नु। अनि अब चाहिँ म ब्रसहरू गरेर मुखहरू धोएपछि अनि बल्ल भेट्छु हस्। ल अनि त्यसपछि मैले चाहिँ मुख पनि धोएर भ्याएँ। अनि ओठमा टिक्ली यो के अरे लिप गार्ड कि लिप बाम भन्छ नि के भन्छ नि त्यो ओठ फुटेको बेला लाउने हो, त्यो पनि लाएर भ्याएँ। अब चाहिँ खाना खानुपर्ने हुन्छ। अनि मैले चाहिँ खाना खानुपर्छ भनेर बेल्ट अलिक टाइट नगरेको, तर प्यान्ट झरे झरी म अलिक दुब्ला जस्तो लाग्यो मलाई आफूलाई पनि, तर हेर्दाखेरि दुब्ला जस्तो भयो नि, तर हेर्दा चाहिँ मोटी नै जस्तो छु म होइन। अनि खाना खाएपछि पेट ठुलो हुन्छ नि त, अनि त्यही भएर बेल्ट हल्का टाइट नगरेको कि मैले चाहिँ। मम्मी चाहिँ त्यहाँ कलमा बोलिरहनु भएको छ। अनि आज चाहिँ आरती घर जान्छ, आज 19 त कति बजी आएको आरती?
अस्ति खै 17 गते होला।
हिजो कति गते?
ए 16 गते।
16।
कति गते आएको थिएँ म थाहा छैन।
आज 19 गते होइन, हिजो 18 त 17 गते आएको। आरती चाहिँ 17 गते आएको थिएँ। अनि त्यसपछि 19 गते जान्छ। हेर्नु यो चाहिँ एक दिनको लागि मात्रै आउँछ, त्यति टाढो नजिक छ र घर पनि। अनि 6 महिनामा 4 महिनामा आउँछ, एकचोटि आउँछ, अनि त्यो पनि एक दिनको लागि आउँछ। यो चाहिँ आज के अरे हिजो बिहानै जाने भन्ने कुरा थियो, आज एकछिनको लागि आएको थिएँ यो। अनि एक दिन जबरजस्ती राखेको, अनि आज चाहिँ जान्छ अरे। अनि तँलाई घर जान रमाइलो लाग्छ? यता हेर त, घर जान रमाइलो लाग्छ तँलाई? हामीलाई छोडेर जान तँलाई माइत नबसौँ नबसौँ जस्तो हुन्छ?
सधैँभरि कहाँ पाल्छ नि त माइतमा।
ओ नाटक हेर्नु नाटक यस्तो। यसलाई चाहिँ घर कहिले जाउँ जस्तो हुन्छ अरे। अनि त्यसलाई नराम्रो कमेन्ट गर्दैन, किनकि यसलाई माइतमा बस्नु मन लाग्दैन अरे होइन, त्यही भन्नु खोजेको यसले त्यही भन्नु खोजेको। अनि खाना चाहिँ क्या पाक्दै हो।
अनि यता तरकारीहरू उयो गर्यो। अनि त्यसपछि यस्तो बिरामीमा फेरि यसले काटेको तरकारी भन्नुहुन्छ होला, यसले काटेको होइन, मम्मी भर्खर काटेर अनि यता कल आएर उता जानुभएको हो मेरो मम्मी चाहिँ। यिनलाई चाहिँ हेर्नु माइतमा आएर बस्नु मन लाग्दैन, अरूहरूलाई माइतमा आएर बस्नु मन लाग्छ, यिनलाई चाहिँ माइतमा आएर बस्नु मन लाग्दैन अरे यिनले भनेको हो। अनि त्यसपछि अब चाहिँ म स्कुल पनि जानुपर्ने हुन्छ, अनि त्यही भएर अब चाहिँ म खाना पनि खानुपर्ने हुन्छ। मलाई भोक पनि लाग्ला जस्तो भइसक्यो। मेरो टाउको दुखेको ए, अनि त्यसपछि कति मिनट भयो?
छ। 2 मिनट।
2 मिनट भयो। ल, अनि अब चाहिँ आजलाई चाहिँ भ्लग यति नै। के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला र यति भन्दै बिदाई होइन, यति भन्दै बिदा हुन म अब नेक्स्ट भ्लगमा भेटौँला भन्दै बिदा हुन चाहन्छु। हस् त, बाई बाई, नमस्ते।